आजको पहिलो टपिकतर्फ लागौँ। ब्याटल भर्स प्लेज अफ डे 5 को फ्यान फेभरेट भोटमा ठूलो सरप्राइज देखिएको छ। फोर्थ राइप स्पोर्ट्सले 41,096 भोट्स ल्याउँदै क्लियर रूपमा #1 पोजिसनमा कब्जा गरेको छ भने डिआरएस गेमिङले 28,878 भोट्सका साथ #2मा सीमित भएको छ। त्यस्तै गरी होरो स्पोर्ट्स 6,004 भोट्ससहित #4 र टिटुके स्पोर्ट्स 4,340 भोट्सका साथ #5मा रहेका छन्। यस भोट रिजल्टले फोर्थ राइप स्पोर्ट्सले सबै नेपाली टिमलाई भारी मतले पछाडि पारेको प्रष्ट देखिन्छ, जसले फ्यान सपोर्टको पावर कति स्ट्रङ छ भन्ने कुरा साबित गरेको छ। ओभरअल एमभिपी हिजोको जस्तै सेम नै रहेको छ। एफएलजिओस 41 किल सहित #1 पोजिसनमा छन् भने डिआरएसको हिजो म्याच नभए पनि डिआरएस फ्र्याग 43 किल सहित #2मा रहेका छन्। यहाँ किल र ड्यामेजले खासै प्रभाव नपार्ने हुँदा जसले एसिस्ट र नकआउट्स बढी गरेको छ त्यही प्लेयर अगाडि जाने रुल्स रहेको छ, जसका कारण लिडर बोर्ड अझै रोचक बन्दै गएको छ। जसले एसिस्ट र नकआउट्स बढी गरेको छ त्यही प्लेयर अगाडि जाने रुल्स रहेको छ, जसका कारण लिडर बोर्ड अझै रोचक बन्दै गएको हामीहरूले देख्न सक्छौँ। त्यसै गरी ब्याटल भर्स प्लेज अफ डे 5 को ओभरअल ऱ्याङ्किङ हेर्ने हो भने डिआरएस गेमिङको म्याच हिजो नभए पनि उनीहरू स्टिल 166 पोइन्ट्सका साथ #3 पोजिसनमा कायम रहेका छन्, जुन एकदम स्ट्रङ कन्सिस्टेन्सी हो। त्यस्तै होरो स्पोर्ट्सले आज शानदार कमब्याक गरेको छ। अस्ति 66 पोइन्ट्स मात्रै बनाएको टिमले आज 123 पोइन्ट्स जोड्दै #13मा पुग्न सफल भएको छ। उता टिटुके स्पोर्ट्सको पनि हिजो म्याच नभएकाले उनीहरू 102 पोइन्ट्सका साथ #23 पोजिसनमा रहेका छन्। अब आउने म्याचेसले ऱ्याङ्किङ कति चेन्ज हुन्छ भन्ने हेर्न बाँकी छ। अब अर्को टपिकतर्फ लागौँ। केही महिना अगाडि हामीले पिएमपिएल फेरि फर्किन सक्छ भन्ने रुमर्सबारे कुरा गरेका थियौँ र अहिले त्यो कुरा साँचो जस्तै देखिन थालेको छ, किनभने अफिसियल पब्जी मोबाइल स्पोर्ट्सले पिएमपिएल इन्डोनेसिया अफिसियल रिटर्न भएको एनाउन्स गरिसकेको छ। यहाँ सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भने नयाँ सिम्बल होइन, उही पुरानै ट्रफीसँगै पिएमपिएल ब्याक भएको हो। नयाँ ट्रफी आएको भए न्यू एरा, न्यू आइडेन्टिटी र नयाँ इतिहास सुरु हुने सङ्केत मानिन्थ्यो, तर पुरानो ट्रफीको कमब्याकले पिएमपिएलको नोस्टाल्जिया, प्रेस्टिज र लेगेसी फेरि जीवित भएको देखाउँछ, जुन ट्रफी लिजेन्ड्सहरूले उठाएका थिए र जसले पिएमपिएललाई यति स्पेसल बनाएको थियो। अब अर्को टपिकतर्फ लागौँ। इन्डियाका प्राइम मिनिस्टर नरेन्द्र मोदीले हाल एक महत्त्वपूर्ण भनाइ राख्दै रामायण र महाभारत जस्ता महान ग्रन्थहरूमा ग्लोबल गेमिङ मार्केटका लागि अपार सम्भावना रहेको बताएका छन्। उहाँका अनुसार यी कथाहरूलाई गेमिङ वर्ल्डमा ल्याउन सके नयाँ नयाँ एक्सपिरियन्स सिर्जना गर्न सकिन्छ र हनुमानको पात्र मात्रैले एउटा पुरा गेमिङ युनिभर्स चलाउन सक्ने क्षमता राख्छ। यसमार्फत भारतीय संस्कृति संसारभर फैलिनेछ भने आधुनिक टेक्नोलोजी पनि अर्थपूर्ण रूपमा प्रयोग हुनेछ भन्ने उहाँको स्पष्ट धारणा रहेको छ। यो धारणाप्रति तपाईँहरू के भन्न चाहनुहुन्छ, मुनि आफ्नो कमेन्ट ड्रप गर्न सक्नुहुनेछ।
Bharat media, film, gaming, music, digital talent, VR, XR जैसे क्षेत्रों में एक बड़ा ग्लोबल सेंटर बन रहा है। अब यहां पर एक प्रेजेंटेशन में हमारे कल्चर को एक्सपोर्ट करने की बात चीत आई। मैं तो आप नौजवानों से आग्रह करता हूं, हमारी जो कहानियां हैं, कहानी किस्से हैं, रामायण है, महाभारत है, बहुत कुछ है, क्या हम उसमें गेमिंग की दुनिया में ले जा सकते हैं इन चीजों को? पूरी दुनिया में गेमिंग एक बहुत बड़ा मार्केट है, बहुत बड़ी इकोनॉमी है। हम अपनी माइथोलॉजी की कथाओं को लेकर के भी गेमिंग की दुनिया में नए नए खेल ले जा सकते हैं। हमारे हनुमान जी पूरी दुनिया की गेमिंग को चला सकते हैं। हमारा कल्चर भी एक्सपोर्ट हो जाएगा, आधुनिक रूप में हो जाएगा, टेक्नोलॉजी का उपयोग होगा। और आजकल भी मैं देख रहा हूं हमारे देश के कई स्टार्टअप हैं जो गेमिंग की दुनिया में बहुत बढ़िया भारत की बातें कह रहे हैं।
अब अर्को टपिकतर्फ लागौँ। स्टलवर्ट स्पोर्ट्सका ओनर जियानले हालै इन्स्टाग्राममा पोस्ट गर्दै भनेका छन् कि करिब 5 वर्षपछि पहिलो पटक कामबाट पुरै ब्रेक लिँदा काम नगरी बस्ने बानी परेछ, त्यसैले अहिले फेरि काममा फर्किन दिमागलाई गाह्रो भइरहेको छ भनेर उहाँले भनिरहनु भएको छ भने उनले मजाकिय तरिकाले अब त मन सधैँ नोम्याड लाइफ नै बाँच्न चाहन्छ भनेर लेख्दै लामो समयपछि कामबाट टाढा हुँदा कस्तो महसुस हुन्छ भन्ने कुरा खुलेर सेयर गर्नुभएको छ। अब अर्को टपिकतर्फ लागौँ। अर्को टपिक रहेको छ इन्डियन कन्ट्रोभर्सीबारे। भ्यालोरेन्ट म्याचको दौरान भएको नियो म्याटरमाथि राभेन क्लले आफ्नो प्रतिक्रिया दिएकी छिन्। उनले भनिन्, गेम खेल्ने क्रममा एक प्लेयरले राम्रो पर्फर्मेन्स गरिरहेको थिएन र केही शब्द गलत प्रनाउन्स भएका कारण नियोले उनलाई मजाक उडाउँदै इन गेम एब्युज ल्याङ्ग्वेज प्रयोग गरेको आरोप लागेको हो। यो अवस्था देखेपछि आफूले त्यो प्लेयरको सपोर्टमा उभिएर बोलेको र आफ्नो इन्टेन्सन रेसिसको विरुद्ध आवाज उठाउने तथा उनलाई मेन्टली सपोर्ट गर्ने नै भएको राभेनक्लले क्लियर रूपमा बताएकी छिन्। त्यसपछि नियोको रिप्लाई के छ भने नियोले यो सिचुएसनबारे आफ्नो प्रतिक्रिया दिँदै आफूले कसैलाई एब्युज नगरेको र म्याचको बेला हल्का ट्रोलिङ मात्रै गरेको बताएका छन्। उहाँका अनुसार माइक ओपन भएपछि कुरा अलि एरोगेन्टतर्फ गएको थियो, त्यसपछि उहाँले चुप लागेर बस्ने डिसिजन गर्नुभयो। नियो भन्छन्, दुईजना प्लेयरहरू शान्त तरिकाले बोलेका थिए, तर एकजनाले अनावश्यक रूपमा सिचुएसन इस्केलेट गर्यो। यस्ता कुरा फ्युचरमा अझ रेस्पोन्सिबल र रेस्पेक्टफुल तरिकाले ह्यान्डल गर्नुपर्छ भन्ने कुरामा उहाँले जोड दिनुभएको छ। सो यस कन्ट्रोभर्सीबारे तपाईँहरू के भन्न चाहनुहुन्छ, मुनि कमेन्ट्स गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। किलर वाइटीले अहिले भ्यालोरेन्ट टपिकबारे एउटा इन्ट्रेस्टिङ कुरा सेयर गर्नुभएको छ। यो कुरा भ्यालोरेन्ट कम्युनिटीभित्र छुट्टै क्युरियोसिटी होला, त्यो कुरा थाहा भएन, तर भ्यालोरेन्टको बारे किलर वाइटीले के कुरा सेयर गर्नुभएको थियो त्यो कुरा भने तपाईँहरूले अगाडि हेरेर आफ्नो ओपिनियन पनि सेयर गर्न सक्नुहुनेछ।
भ्यालोरेन्ट मोबाइल के भइरहेछ? खेल्नै छोडिदियो भ्यालोरेन्ट मोबाइल।
भ्यालु मोबाइल त्यो त आउँछ, डिलिट गरिदिइसक्यो मैले त एक महिना खेलेर। भ्यालु मोबाइल कम्पिटेटिभ सुरु हुन लाग्ला नि त भ्यालुको मोबाइलमा।
भोलिबाट पिएमजिसी अरे।
हो, कन्टिन्यू गर्नुपर्ने रहेछ है।
ए, पिएमजिसी होइन, भिएमजिसी चाहिँ छ भोलि, भ्यालोरेन्ट मोबाइल ग्लोबल च्याम्पियनसिप।
कसम के जिस्केको?
हो भने।
ज्योति यार।
ल। चाइनामा दोस्रो स्पोर्ट्स टिम बनिसक्यो अरे त्यहाँ भ्यालु मोबाइलको। टुर्नामेन्टहरू त भइरहेको अरे चाइनामा चाहिँ।
अब अर्को टपिकतर्फ लागौँ। अल्फा गेमिङले आफ्नो एचओके लाइनअपलाई फेयरवेल दिएको छ। लामो समयसम्म टिमलाई रिप्रेजेन्ट गरेको यो लाइनअपलाई विदाई गर्दै अल्फा गेमिङले फ्युचर प्लान्स र नयाँ जर्नीतर्फ अगाडि बढ्ने सङ्केत दिएको छ। त्यसै गरी अल्फा गेमिङबाट एकजना प्लेयर सिसान गिके स्पोर्ट्समा ट्रान्सफर भएका छन् भने बाँकी सबै प्लेयर्सहरू फ्री एजेन्टमा रहेका छन्, जसका कारण अल्फा गेमिङको फ्युचर रोस्टर कस्तो हुने हो भन्ने विषयमा कम्युनिटीभित्र चासो बढ्दै गएको छ। अब अर्को टपिकतर्फ लागौँ। डब्लुबिजी लाइनअप पुरानो नै कन्टिन्यू हुने र फेयरवेल नहुने खबर अहिले कम्युनिटीमा फैलिरहेको छ, जसमा सुक, बे, अर्डर, हिरो, 33 जेट र हवाई सबैजना टिममै रहने चर्चा छ र यदि यो खबर साँचो भयो भने डब्लुबिजीले अपकमिङ टुर्नामेन्ट्समा फुल पावर लाइनअपका साथ कमब्याक गर्ने सम्भावना धेरै बलियो देखिन्छ। अब अर्को टपिकतर्फ लागौँ। M7 world च्याम्पियनसिपको ओपनिङ इन्डोनेसियाको जाकार्तामा भव्य रूपमा सम्पन्न भयो, जहाँ इन्डोनेसिया कल्चर डिप्लोमेसीलाई वर्ल्ड स्टेजमा शानदार तरिकाले प्रस्तुत गरियो। यो ओपनिङ सेरेमनीलाई इन्टरनेसनल ब्रोडकास्ट मार्फत मन्कानेगारासम्म देखाइयो, जसले इन्डोनेसियाको संस्कृति, पहिचान र स्पोर्ट्सको पावरलाई एकैचोटि विश्वभर क्लियर र इम्प्रेसिभ रूपमा देखाइएको थियो। सो अगाडि स्क्रिनमा हेरेर तपाईँहरूलाई कस्तो लाग्यो, मुनि कमेन्ट्समा भन्नुहोला। अब अर्को टपिकतर्फ लागौँ। पिएमजिसी खेलेको टिम लुप स्पोर्ट्सका चर्चित प्लेयर राटोबोईले अब मेरिल्यान्ड स्पोर्ट्समा जोइन गरेका छन्, जससँगै उनले अफिसियली लुप स्पोर्ट्सबाट डिपार्चर लिएका छन्। राटोबोईको यो मुभलाई करियरको नयाँ च्याप्टरको सुरुवातको रूपमा हेरिएको छ, जहाँ अब मेरिल्यान्ड स्पोर्ट्सबाट उनको पर्फर्मेन्स कस्तो हुन्छ भन्ने कुराले स्पोर्ट्स कम्युनिटीमा थप एक्साइटमेन्ट बढाएको छ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.